अर्थ पत्ता लगाउने प्रयास हामी गर्नेछौँ। पहिलो तिमोथी 4 अध्यायको 1 देखि 16 सम्म यसलाई म पढिदिनेछु र तपाईँहरूले पनि आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। पहिला हामी सरर पढ्नेछौँ 4 अध्यायको 1 देखि 16 पदसम्म र त्यसपछि जति सकिन्छ हामी त्यसलाई आजको कक्षामा अध्ययन गर्नेछौँ। अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूका शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्, जसले कपटाइको कारणले झुट बोल्छन्, जसको विवेक तातो फलामले डामिएको हुन्छ, जसले विवाह गर्न मनाही गर्छन् र खानेकुराहरूबाट अलग रहून् भनी आज्ञा गर्छन्, जसलाई विश्वास गर्नेहरू र सत्यलाई जान्नेहरूले धन्यवाद साथ ग्रहण गरून् भनी परमेश्वरले सृष्टि गर्नुभयो। किनकि परमेश्वरले सृष्टि गर्नुभएको हरेक वस्तु असल छ र धन्यवाद साथ लियो भने कुनै कुरा पनि अस्वीकार गरिने लायकको छैन, किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ। यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गरायौ भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालपोषण गरिएका येशू ख्रीष्टका असल सेवक बन्नेछौ, जुन शिक्षा तिमीले राम्ररी जानेका छौ। तर अशुद्ध र बुढी स्त्रीहरूका दन्त्य कथाहरूलाई इन्कार गर अनि भक्तिका निम्ति आफैलाई साधन गर। शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो, किनकि यसैका लागि हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ, किनकि हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ, जो सबै मानिसहरूका मुक्तिदाता हुनुहुन्छ, विशेष गरी विश्वास गर्नेहरूका। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। कुनै पनि मानिसले तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ। तिमीमा भएको दानलाई हेलचेक्राइ नगर, जुन चाहिँ प्राचीनहरूका हातहरू राखिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो। यी कुराहरूमाथि मनन गर, यिनीहरूमा लागिरह र तिम्रो प्रगति सबै कहाँ देखा परोस्। आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई बचाउने छौ। हुन्छ, प्रार्थना गरौँ छोटो। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयमा। प्रभु, तपाईँले हामीलाई जान्नुहुन्छ, तपाईँले हामीलाई चिन्नुहुन्छ र प्रभु हामीलाई सिकाउनुहोस् तपाईँको वचनको सत्यताको विषयमा। प्रभु हामीलाई बताउनुहोस् पवित्र आत्माले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ र प्रभु यो वचनहरू जुन हाम्रो अगाडि छ यसलाई हामीले अत्यन्तै राम्रोसँग बुझ्न सक्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, पहिलो तिमोथी 4 अध्यायमा छौँ। गएको कक्षाहरूमा हामीले धेरै महत्त्वपूर्ण कुराहरू हेरिसकेका छौँ। जस्तो एक अध्यायमा परिचयको विषयमा, झुटा शिक्षाहरूको विषयमा, चेतावनी दिएको विषयमा, अनि त्यसमा हामीले धेरै कुराहरू अध्ययन गरिसकेका छौँ र पावलले कसरी आफूले अनुग्रह पाएको कुरा अनि छोटकरीमा उनले आफ्नो गवाही मार्फत बताउँछन् भन्ने कुराहरू हामीले एक अध्यायमा हेरेका थियौँ। र दुई अध्यायमा हामीले प्रार्थनाको विषयमा र सँगै फेरि मण्डलीमा पुरुष र स्त्रीहरूको भूमिकाको विषयमा र विशेष गरेर स्त्रीहरूको भूमिकाको विषयमा हामीले हेरेका थियौँ। र 3 अध्यायको 1 देखि 7 पदसम्म हामीले एउटा अध्यक्षमा हुनुपर्ने गुण, पास्टरमा हुनुपर्ने गुण अथवा एल्डरमा हुनुपर्ने गुणको विषयमा हामीले हेरेका थियौँ। र 3 अध्यायको 8 देखि 13 सम्म एउटा सेवकमा हुनुपर्ने, एउटा डिकनमा हुनुपर्ने गुणहरू हामीले हेरेका थियौँ। र 14, 15, 16 पदमा, 3 अध्यायको 14, 15, 16 पदमा पावलले तिमोथीलाई दिएको व्यक्तिगत केही सल्लाहहरूको विषयमा जो आज भनौँ न अत्यन्तै प्रभावकारी छ, त्यो विषयमा हामीले हेरेका थियौँ। अब 3 अध्यायमा अरू धेरै कुराहरू छन् होइन, जसको विषयमा हामी अझ भनौँ न धेरै कुराहरू बताउन सक्छौँ, अझ धेरै कुराहरू हामी प्रचार गर्न सक्छौँ, तर हामीले आवश्यक समय मात्र यसलाई दिइरहेका छौँ। अब 4 अध्याय पनि अत्यन्तै महत्त्वपूर्ण अध्याय, विशेष गरेर 3 अध्याय र 4 अध्यायमा पावलले आफूले सञ्चार गर्न खोजेको सन्देशलाई, तिमोथीलाई उनले बताउन खोजेको कुरालाई र तिमोथी लगायत सम्पूर्ण मण्डली युगका पास्टर अगुवाहरूलाई, विश्वासीहरूलाई बताउन खोजेको कुराहरू यहाँ छेउ 3 र 4 अध्यायमा विशेष छ। सँगै फेरि अरू भनौँ न 1, 2 र त्यसपछि 5 र 6 अध्यायमा पनि महत्त्वपूर्ण कुराहरू छन्, तर विशेष भाग चाहिँ यो खण्डहरूमा हामी पाउन चाहन्छौँ। अब 4 अध्यायमा पावलले केही भनौँ न केही कुराहरूलाई अत्यन्तै महत्त्वपूर्ण कुराले बताउँदछन्। विशेष गरेर 4 अध्यायको 6 पददेखि उता पावलले व्यक्तिगत रूपमा पास्टरहरूलाई, तिमोथीलाई र पास्टरहरूलाई एउटा भनौँ न सल्लाहहरू, जिम्मेवारीको विषयमा, अनि उनीहरूको व्यक्तिगत जिम्मेवारीको विषयमा पनि बताउँदछन्। यो विषयमा पनि हामी कुरा गर्नेछौँ। र पहिला चाहिँ हामी 4 अध्याय, यसलाई हामी 4 अध्यायलाई दुईवटा खण्डहरूमा विभाजन गर्न सक्छौँ। पहिलो 4 अध्यायको 1 देखि 5 सम्म सत्यको प्रतिरक्षा र सत्यको विरुद्धका कारक तत्त्वहरूको विषयमा हामी हेर्न सक्छौँ। र त्यसपछि 4 अध्यायको 6 देखि 16 पदसम्म असल सेवकका केही महत्त्वपूर्ण जिम्मेवारीहरूको विषयमा, 4को 6 देखि 16 सम्म असल सेवकका केही महत्त्वपूर्ण जिम्मेवारीहरूको विषयमा हामी हेर्नेछौँ। पहिला चाहिँ थोरै समयमा होइन, 4 अध्यायको 1 देखि 5 पदलाई हामी यहाँ भन्छौँ। यहाँ चाहिँ पावलले भन्छन्, अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्मातिर र दुष्ट आत्माहरूका शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्किएर जाने छन्। होइन, यहाँ छेउ आत्माले स्पष्ट गरी भन्नुहुन्छ। जहिले पनि यो स्पष्ट भन्ने शब्दलाई हामी के लाउँछौँ भने ठ्याक्कै गरी उहाँले बताउनुहुन्छ, ठ्याक्कै बताउनुहुन्छ, होइन, एकदम व्यक्तिगत रूपमा उहाँले बताउनुहुन्छ, होइन, विशेष रूपमा उहाँले बोल्नुहुन्छ, होइन, अत्यन्तै स्पष्टसँग आत्माले बताउनुहुन्छ कि, पवित्र आत्माले बताउनुहुन्छ कि पछि आउने समयमा, अनि यो चाहिँ पवित्र आत्मा, अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ पछि आउने समयहरूमा भनेपछि यो अन्तका दिनहरू मात्र होइन, तर विशेष गरेर पावलकै समयदेखि अनि यो समय सुरु भइसकेको थियो। अनि हो अन्तका दिनमा अझ यो व्यापकमाथि व्यापक, अझ व्यापक, अझ ठुलो। अनि याद गरौँ, हामी संसारलाई जतिसुकै असल बनाउन खोजे तापनि जति अन्तको दिनहरूको हामी नजिक छौँ त्यति नै यो संसार अझ भ्रष्ट हुँदै जान्छ, अनि अझ पापी हुँदै जान्छ, अझ खराबमाथि खराब हुँदै जान्छ। अनि त्यसपछि मण्डलीको ऱ्याप्चर हुन्छ, अनि त्यसपछि अझ खराब हुन्छ, होइन, यस्तो सङ्कट हुन्छ जुन 7 वर्षे महासङ्कट जुन यो संसारमा अहिलेसम्म भएको थिएन। अनि त्यसपछि ख्रीष्टको आगमन हुन्छ, अनि ख्रीष्टको 7 वर्षे महासङ्कटपछि येशू ख्रीष्टको आगमन हुन्छ। अनि येशू ख्रीष्टको आगमनले चाहिँ सबै कुरालाई स्थिर गराउने काम गर्दछ, सबै कुरालाई ठिक ठाउँमा ल्याउने काम गर्दछ। त्यसपछि 1000 वर्षे शासनपछि पनि शैतानले अन्तिम विद्रोह गर्छ। अनि त्यसपछि हामी सेतो न्याय सिंहासन र त्यसपछि हामी अनन्तको समयमा हामी प्रवेश गर्नेछौँ। तर ख्रीष्टको आगमनले होइन ठिक बनाउँछ। यहाँ चाहिँ कसैले पनि ठिक बनाउन सक्दैन यो संसारलाई, होइन, कुनै नेताले कसैले पनि ठिक बनाउन सक्दैन, तर येशू ख्रीष्टको आगमनले मात्रै होइन यो कुराहरू ठिक हुन्छ। भनेपछि यो अन्तका दिनहरूमा होइन यो किन झुटा शिक्षाहरू बढिरहेको छ, किन यस्ता कुराहरू भइरहेको छ, यसलाई कम गर्ने प्रयास अथवा यसको जवाफ प्रश्न होइन खोज तलास गर्नुको सट्टा ख्रीष्टको आगमनलाई हेर्नु चाहिँ त्यो चाहिँ भनौँ न एक हिसाबले होइन त्यो भनौँ न मिलाएर यसलाई तपाईँले बुझ्नुहोस्। होइन, ऱ्याप्चर, महासङ्कट र त्यसपछि दोस्रो आगमनको यो सिङ्गो सन्दर्भलाई मैले लिएर बोल्दैछु। अनि ख्रीष्टको आगमनले चाहिँ सबै कुराहरूलाई सही ठाउँमा ल्याउने काम गर्दछ। अब आत्माले स्पष्ट गरेर बोल्नुहुन्छ, होइन, जब मण्डलीमा पवित्र आत्मा स्पष्ट गरी बोल्नुहुन्छ, हाम्रो व्यक्तिगत जीवनमा होइन पवित्र आत्मा गोलमालको आत्मा हुनुहुन्न, उहाँले हाम्रो व्यक्तिगत जीवनमा पनि स्पष्ट रूपमा बोल्नुहुन्छ अनि विशेष रूपमा उहाँले बोल्नुहुन्छ। यदि कहिलेकाहीँ हामीले भनौँ न पवित्र आत्मा बोल्नु भएको हो कि जहिले पनि पवित्र आत्माले वचनद्वारा बोल्नुहुन्छ, होइन, परमेश्वरको वचनद्वारा बोल्नुहुन्छ, परमेश्वरको आत्मिकी जनहरूबाट बोल्नुहुन्छ, परमेश्वरले दैनिक जीवनमा भनौँ न यसरी हामीलाई डोर्याउनु हुन्छ। अब यहाँ चाहिँ आउने समयहरूमा होइन के हुँदै जान्छ, अब आत्माले स्पष्ट गरी बोल्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्मातिर, होइन, पहिला बहकाउने आत्मातिर, त्यसपछि दुष्ट आत्माहरूका शिक्षातिर। भनेपछि अनि यहाँ छेउ दुईटा डरलाग्दा कुराहरू छन्। एउटा बहकाउने आत्माहरूतिर र दुष्ट आत्माका शिक्षाहरूतिर, होइन। अवश्य पनि यो भनौँ शैतानका कार्यहरूसँग सम्बन्धित छ, होइन। शैतानले आफ्ना दुष्ट आत्माहरूद्वारा, उसका एजेन्टहरूद्वारा, होइन, उसका भनौँ न काम गर्ने दुष्ट आत्माहरूद्वारा उसले कार्य गर्दछ। अब याद गरौँ, जति हामी भनौँ अन्तको नजिक छौँ त्यति नै झुटा शिक्षाहरू बढ्दै जान्छ, होइन। बाइबल विरोधी खाँटी शिक्षाको विरोधमा होइन धेरै कुराहरू बढ्दै जान्छ। विशेष गरेर तपाईँले भनौँ न, हुन त यो झुटा शिक्षाहरूको विषयमा हामी विशेष क्लासहरूमा अध्ययन गर्छौँ, तर एउटा सन्दर्भलाई यहाँ छेउ मैले ल्याउन खोजिरहेको छु। विशेष गरेर यो झुटा शिक्षाहरू जति पनि भनौँ न क्रिस्चियन विश्वासको मुख्य शिक्षाहरू छन्, अनि त्यो मुख्य शिक्षाहरूलाई त्याग्ने र अन्य होइन व्यक्तिगत कुराहरू थप्ने र झुटा कुराहरू थप्ने कार्य विशेष गरेर यो अन्तको समयहरूमा व्यापक भइरहेको छ। अनि पावलको समयमा पनि थियो, मण्डली इतिहासमा पनि थियो, तर यो जति भनौँ न पछि हामी आइरहेका छौँ त्यति नै व्यापकमाथि व्यापक, व्यापकमाथि व्यापक, होइन। त्यहाँ छेउ सही शिक्षामा पनि केही कुराहरू घुसपेट भएका छन्, जस्तो अन्य भाषाका कुराहरू, अनि यो भर्खर भर्खर सुरु भएका 1900 शताब्दीकोमा पनि अन्ततिर सुरु भएका हुन्। यो कोरियाबाट माता आएको कुरा, पिता आएको कुरा, के के आएको कुराहरू पनि अनि यो भर्खर भर्खर सुरु भएका कुराहरू यो इतिहासमा कहिले पनि थिएन। अनि जति अन्तका दिनहरू नजिक नजिक भए धेरै झुटा शिक्षाहरू अनि धेरै झुटा शिक्षाहरू अहिले व्यापक भए। अनि यो चाहिँ हाम्रो निम्ति एउटा सान्त्वनाको कुरा पनि हो कि हामी परमेश्वरको प्रतिज्ञाको नजिक छौँ अनि हामी अत्यन्तै नजिक छौँ। अनि भनौँ न अझ जोस यसले हामीलाई दिँदछ कि हामी अझ आत्माले भरिपूर्ण हौँ, अझ हामी बाइबलीय शिक्षालाई पक्रिराखौँ, अझ हामी खाँटी शिक्षालाई पक्रिराखौँ। अनि जति यहाँ छेउ भनौँ न गलत दुष्ट आत्माका बहकाउने शिक्षाहरू, यो विकृतिहरू बढ्दै जान्छ, अनि त्यति नै हामी होइन असल शिक्षामा अझ जोसिलो भएर प्रचार गर्छौँ, अनि अझ हामी दरिलो भएर त्यसलाई पक्राउ परिरहेको छौँ। वास्तवमा पावलले तिमोथीलाई भन्न खोजेको कुरा पनि त्यही नै हो, होइन। अलि 6 पददेखि उता गएर सही कुराहरूलाई कसरी पक्रिराख्ने भन्ने विषयमा त्यहाँ छेउ उनले बताउँदै छन्। अनि अब कतिपय अपरिपक्व मानिसहरूलाई विशेष गरेर यी कुराहरूले छुने गर्दछ। यहाँ चाहिँ बहकाउने आत्मा भन्ने जुन शब्द छ यसलाई हामी हेर्छौँ भने अर्कै रूप धारण गर्ने, होइन, पोस्टर लगाएको मानिस जस्तो, होइन, पोस्टरमा चाहिँ जे कुरा पनि सुन्दर देखिन्छ नि, होइन, त्यस्तै, होइन, अरूलाई छल गरिकन बहकाउन सकियोस्, अनि एउटा बहकाउन सकियोस्। पहिला भनौँ राम्रो कतिपय कुराहरूमा लोभ्याउने कुराहरू देखाएर, अनि राम्रा कुराहरू देखाएर, बाहिर रूपमा सुन्दर कुराहरू देखाएर अनि उसले बहकाउने प्रयास त्यहाँ छेउ गर्दछ। जस्तो हामी हब्बा बहकाउमा परेको हामी देख्न सक्छौँ। जब शैतान आयो अदनको बगैँचामा, त्यहाँ छेउ हब्बा बहकाउमा परेको हामी देख्न सक्छौँ, होइन। बिस्तारै उसले आयो अनि उसले प्रश्न गर्न थाल्यो। अनि 3 अध्यायमा जब उत्पत्ति 3 अध्यायमा हामी पढ्छौँ भने बिस्तारै छल गर्न थाल्यो, अनि ऊ आउँछ अनि त्यसपछि भन्छ कि परमेश्वरले केही नखानु भनेर भन्नुभएको छ। अनि त्यसपछि भनौँ न बिस्तारै हब्बा पनि अब त्यो बहकाउमा पर्न थाल्छ, नखानु र नछुनु भन्नुभएको छ। अनि त्यहाँ चाहिँ उनले थप्छिन्। अनि त्यसपछि बिस्तारै बिस्तारै शैतानले त्यो रुखको फललाई देखाउँछ, होइन, जुन रुखको फल चाहिँ नखानु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि त्यसपछि हब्बाले त्यसलाई हेर्छिन् अनि अत्यन्तै सुन्दर देख्छिन्, होइन, खानको निम्ति मनोहर, बुद्धिमान बनाउने, होइन, त्यहाँ चाहिँ 3वटा कुराहरू छन्। अनि त्यसपछि उनले खान्छिन् अनि उनी बिस्तारै बहकाउमा परेको हामी देख्न सक्छौँ। अब यो समयहरूमा पनि यस्तै किसिमको, अनि बिस्तारै परमेश्वरका कुराहरूदेखि पन्छ्याउँदै लैजाने, बिस्तारै बाइबलका कुराहरूदेखि पन्छ्याउँदै लैजाने, अनि बाइबलभन्दा बाहिरका कुराहरूलाई सुन्दर बनाइदिने, अनि ती कुराहरू चाहिँ व्यापक हुँदै जान्छन्। अनि ती कुराहरू चाहिँ व्यापक हुँदै जान्छन्। अनि यो बहकाउने आत्मा भनेको एउटा घुमन्ते आत्मा, होइन, छलको आत्मा, होइन, झुटले भरिएको आत्मा। अनि त्यसपछि बहकाउने आत्मा, त्यसपछि दुष्ट आत्माका शिक्षाहरू। वाह, होइन, दुष्ट आत्माको पनि शिक्षा छ, होइन, शैतानको पनि शिक्षा छ। भन्नुको मतलब होइन, शैतानको पनि शिक्षा छ, डक्ट्रिन छ, थियोलोजी छ उसको पनि। अनि एउटा खाँटी शिक्षा छ, सँगै फेरि अर्को अखाटी शिक्षा भनौँ न, अब शब्दलाई जसरी प्रयोग गरे तापनि दूषित शिक्षा, अनि त्यहाँ छेउ छ जुन दुष्ट आत्माहरूले भनौँ न यी कुराहरूलाई व्यापक बनाइरहेको हामी देख्न सक्छौँ, होइन। अर्को स्तरमा पुगेको छ। अब दुष्ट आत्माको शिक्षा अर्को स्तरमा पुगेको छ। अब अनि यो कुराहरू हामी देख्न सक्छौँ। दुष्ट आत्माले भरिपूर्ण, अनि दुष्ट आत्माका भनौँ न किसिम किसिमका शिक्षाहरू त्यहाँ छेउ व्यापक भएको हामी देख्न सक्छौँ। अनि अझ पावल अगाडि जान्छन्, दुष्ट आत्माका शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्किएर जान्छन्, जसले कपट्याइको कारणले झुट बोल्छन्। यहाँ छेउ याद गरौँ, कपट्याइ भन्ने शब्द जुन हामी कपटीहरूको निम्ति येशू ख्रीष्टले प्रयोग गर्नुभएको लगभग त्यस्तै होइन, मुकुन्डो लागेको मानिसहरू होइन, बाहिर देखिँदा चाहिँ एउटा देखिन्छन्, भित्र चाहिँ उनीहरूको अर्कै कुरा छ, अनि त्यो पनि झुट बोल्छन् होइन, झुटै झुटले मिसिएको हुन्छ। अनि जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ। अनि तातो विवेक भनेको यस्तो कुरा हो जसले भनौँ न यो मानिसलाई भनौँ के सही हो के गलत हो भन्ने कुराहरू भनौँ यो सधैँ सही हुन्छ सधैँ गलत हुन्छ भन्ने छैन, तर जुन तरिकाले हामीले आफैलाई त्योभन्दा अगाडि याद गरौँ, हामीले 1 अध्याय 2 अध्यायमा पढेका थियौँ कि पावलले तिमोथीलाई भन्छन् असल विवेकलाई पक्रिराख, समातिराख। अनि यहाँ छेउ यी झुटा शिक्षासँग होइन, यी झुटा मानिसहरूसँग, दुष्ट आत्माको बहकाउमा शिक्षाहरूमा बहकिएका अनि यी कुराहरूको मानिसहरूको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ भनेर भनिएको छ होइन, तातो फलामले डामिएको हुन्छ भनेको छ। भन्नुको मतलब के हो? झुटलाई उनीहरूले यसरी बनाएका छन् कि होइन, यसरी बनाएका छन् कि भनौँ न झुटलाई उनीहरूले यसरी स्वीकारेका छन् कि अब त्यसैद्वारा उनीहरू निर्देशित हुन्छन्, अनि त्यसैद्वारा उनीहरू निर्देशित हुन्छन्। अनि उनीहरूको विवेकले एउटा कुरा बोल्दछ, भन्नुको मतलब के हो? विवेकले चाहिँ हो तिमी गलत छौ भनेर भन्दछ, र पनि उनीहरूले होइन, अनि त्यो विवेकलाई उनीहरूले दबाउने काम गर्दछन् र डामिएको छ। अब त्यही गलत कुरालाई उनीहरूलाई थाहा छ, एक हिसाबले थाहा छ उनीहरू गलत छन् भनेर, र पनि गलतलाई चाहिँ उनीहरूले आफ्नो मार्ग बनाएका छन्, गलतलाई नै आफ्नो बाटो बनाएका छन् र त्यही मार्ग निर्देशनमा उनीहरू चलाएका छन्। अनि त्यसपछि उनीहरूको केही आचरणहरूको विषयमा बताउँछन् पावलले 3 पदमा, जसले विवाह गर्न मनाइ गर्छन् र खानेकुराहरूबाट अलग रहनु भनी आज्ञा गर्छन्। अनि उनीहरूले यही कुरा सिकाउँछन्, होइन, जसलाई विश्वास गर्नेहरू र सत्यलाई जान्नेहरूले धन्यवाद साथ ग्रहण गरून् भनी परमेश्वरले सृष्टि गर्नुभएको छ। अब कतिपय अवस्थामा परमेश्वरले जे कुरालाई पवित्र पार्नु भएको छ, जस्तै यहाँ चाहिँ भनेको छ जसले विवाह गर्नमा मनाही गर्छन् भनेर त्यहाँ चाहिँ भनेको छ। अनि विवाह एउटा पवित्र कुरा हो, अनि परमेश्वरले अनि एक पुरुष र एक स्त्रीमा अनि बाँध्नुहुन्छ, होइन, विवाह एउटा पवित्र कुरा हो। अनि विवाहभित्रका जति पनि शारीरिक सम्बन्धका कुराहरू छन् ती पवित्र पवित्र कुराहरू हुन्, होइन। विवाहभन्दा बाहिर अभ्यास गरियो भने मात्र अनि त्यो अपवित्र, त्यो व्यभिचार हुन जान्छ, अनि त्यो परमेश्वरको नजरमा घृणित हुन जान्छ। तर विवाहभित्र त्यो अभ्यास भयो भने त्यो पवित्र कुरा। अब यही पवित्र कुराहरूलाई नै होइन उनीहरूले अपवित्र बनाउने काम गर्दछ, होइन, अपवित्र बनाउने काम गर्दछन्, होइन। परमेश्वरले राखिदिनु भएको परिधिलाई नागेर अनि त्यसलाई अभ्यास गर्न थाल्दछन्। तर वास्तवमा अनि सत्य जान्नेहरूलाई अनि यो कुरा थाहा छ कि यो सही छ भन्ने कुराहरू। अनि त्यसपछि 4 पद, किनकि परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुरा, हरेक वस्तु असल छन् र धन्यवाद साथ लियो भने कुनै पनि कुरा अस्वीकार गरिने लायकको छैन, किनकि यी परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ। ओके, अब यो एउटा भाग थियो। अब त्यसपछि 6 अध्याय 6 पददेखि उता चाहिँ पावलले एउटा असल सेवकको जिम्मेवारीको विषयमा, हैन, असल सेवकका जिम्मेवारीहरू र उनीहरूलाई आवश्यक पर्ने निर्देशनहरू यहाँ छेउ पावलले दिँदछन्। याद गरौँ, जब हामी पास्टर सेवकको भूमिकामा हुन्छौँ भने एउटा ठुलो अवसर पनि हो, होइन, परमेश्वरले एउटा ठुलो अवसर भनौँ न, एउटा अवसर हो, एउटा भनौँ न आदरयोग्य पद पनि हो, होइन, एउटा आदरयोग्य स्थान पनि हो जहाँ चाहिँ परमेश्वरले त्यो स्थानमा बोलाउनुहुन्छ, परमेश्वरले नै आदर दिनुहुन्छ र परमेश्वरका मानिसहरूले आदर दिन्छन्। अनि भनौँ एक हिसाबले जसरी परमेश्वरले इजरायलीहरूलाई चुन्नुभयो, अरू सम्पूर्ण राष्ट्रहरूको बीचबाट इजरायलीलाई चुन्नुभयो ताकि ती इजरायलीहरू अन्य जातिहरूको निम्ति ज्योति र नुन बन्न सकुन् भनेर, अनि ज्योति र नुन बन्न सकुन् भनेर। अब यहाँ छेउ हो, त्यहाँ छेउ एउटा अवसरसँगै फेरि एउटा जिम्मेवारिता पनि हुन्छ। अनि वा होइन, एक हिसाबले हेर्दाखेरि पास्टरको पद, अनि अगुवाको पद, त्यसपछि एल्डरको पदहरू अत्यन्तै सुन्दर कुराहरू हुन्। अनि हेर्दामा भनौँ न अत्यन्तै सुन्दर लाग्न सक्छन्, तर सँगै फेरि त्यहाँ जिम्मेवारीहरू पनि छन्, त्यहाँ जिम्मेवारीहरू पनि छन्, त्यहाँ जवाफदेही पनि हुन आवश्यक छ। अनि यो सेवक विशेष गरेर तिमोथीलाई पावलले यो कुराहरू गर्दैछन् र सँगै फेरि सबै सेवकहरूलाई, हामी सबैजना सेवक हौँ अनि सबै विश्वासीहरू सेवक हुन्, अनि सबै विश्वासीमा सेवकको हृदय हुन जरुरी छ। सबै पास्टरमा, सबै अगुवाहरूमा, सबै एल्डरहरूमा यो सेवकको हृदय हुन जरुरी छ। र हामी प्रत्येकको अवसर पनि छ। अनि हामी मण्डलीलाई जति अवसर हैन अरू कसैलाई पनि छैन, परमेश्वरले त्यो स्थानमा राख्नु भएको छ। धेरै अवसर हाम्रो पदीय सत्यताहरूदेखि लिएर हाम्रो आत्मिक आशिष कुराहरूदेखि लिएर हैन जुन स्थानमा परमेश्वरले हामीलाई राख्नु भएको छ त्यहाँ चाहिँ अत्यन्तै हैन ठुलो अवसर हामीले प्राप्त गरेका छौँ। तर सँगै फेरि हैन हामीसँग जिम्मेवारी पनि छ। यो पाटोलाई पनि हामीले बुझ्न जरुरी छ। अनि पावलले भन्छन्, यदि तिमीले भाइहरूलाई यी कुराको सम्झना गरायो भने, अनि यी कुराको सम्झना गरायो भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पाल पोषण गरिएका येशू ख्रीष्टका असल सेवक बन्नेछौ। अनि यहाँ चाहिँ जुन पाल पोषण भन्ने शब्द छ, अनि यो अत्यन्तै रोचक शब्द छ, अनि अत्यन्तै रोचक शब्द छ। म तपाईँहरूको निम्ति यसलाई छोटकरीमा व्याख्या गरिदिन्छु। हैन, सृजनशील हुनु, हैन भन्नुको मतलब तालिम दिनु, हैन तालिम दिनु र लिनु, हैन यसले भन्नु पाल पोषण गर्नु, हैन आफैलाई पाल पोषण गर्नु र अरूलाई पाल पोषण गर्नु, हैन एउटा सेवकको दायित्व भनेको, एउटा सेवकको जिम्मेवारी भनेको परमेश्वरको वचनद्वारा, परमेश्वरका कुराहरूद्वारा आफ्नो पाल पोषण गर्नु र त्यसपछि अरू पाल पोषण गर्नु, हैन सृजनशील हुनु, हैन तालिम दिनु र तालिम लिनु, हैन मानिसलाई कसरी हुर्काउने र चेलापनमा डोर्याउने भन्ने कुरालाई अत्यन्तै राम्रोसँग थाहा गर्नु, हैन आफू पनि निर्माण हुने र अरूलाई पनि निर्माण गर्ने, हैन आफू पनि परमेश्वरको कार्यमा तल्लीन हुने र अरूलाई पनि तल्लीन गराउने। तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पाल पोषण गरिएका हैन येशू ख्रीष्टका असल सेवक बन्नेछौ, जुन शिक्षा तिमीले राम्ररी जानेका छौ। र अब पावलले तिमोथीलाई भनेका छन्, पहिलो कुरा यो तिमीले भाइहरूलाई हैन सम्झना गराइदेऊ। भाइहरू भन्नुको मतलब विश्वासीहरूलाई, हैन परमेश्वरले दिनुभएको बगाललाई अनि यो कुराहरू सम्झना गराइदेऊ, अनि बारम्बार यो खाँटी शिक्षाहरूलाई सम्झना गराइदेऊ, अनि बारम्बार यी कुराहरूलाई तिमीले प्रचार गर, अनि बारम्बार यी कुराहरूलाई तिमीले शिक्षा देऊ। अनि भन्नुको मतलब के हो? सम्झना गराइदेऊ। कतिपय कुराहरू दोहोऱ्याउन जरुरी छ, हैन मलाई लाग्छ हैन सबै कुराहरू हामीले दोहोऱ्याएर पढ्न जरुरी छ, हैन दोहोऱ्याएर होइन तेराएर पढ्न जरुरी छ, अनि त्यसलाई बारम्बार हामीले पढ्न जरुरी छ। जस्तो उदाहरणको लागि हैन पहिलो दोस्रो तिमोथी अनि त्यसपछि तितसको पास्टरीय पत्रहरू एकचोटि होइन, यसलाई हामीले बारम्बार पढ्न जरुरी छ, बारम्बार हामीले अध्ययन गर्नु, बाइबललाई हामीले बारम्बार पढ्न जरुरी छ, बारम्बार अध्ययन गर्न जरुरी छ। हामी भनौँ एक शनिबारको सङ्गतिले हामीलाई पुग्दैन, होइन एक बुधबारको सङ्गतिले हामीलाई पुग्दैन। हामी बारम्बार बाइबल कलेजको कक्षाहरू हाम्रो पास्टर शिक्षकहरूद्वारा बारम्बार हामीले यी कुराहरू जान्न जरुरी छ, होइन कतिपय प्रचारहरू बारम्बार मण्डलीमा गरिन जरुरी छ। अनि जस्तो उदाहरणको लागि यो विषय त मैले एक वर्ष अगाडि सिकेँ, एक वर्ष अगाडि नै यो प्रचारलाई मैले सुनिसकेको थिएँ, धेरै कुराहरू मलाई थाहा छ, होइन यो कुराहरू बारम्बार सम्झना गराउन जरुरी छ, होइन सम्झना गराइराख्न जरुरी छ। पवित्र आत्माले भरिपूर्ण हुने कुराहरू बारम्बार हामीले हाम्रो पास्टर शिक्षकहरूद्वारा यो शिक्षा पाइराख्न जरुरी छ। त्यही भएर पावलले फिलिपी 3:1 के भन्छन् थाहा छ? यी कुराहरू बारम्बार लेख्नमा मलाई कष्ट हुँदैन। अनि यो कुरालाई पावलले भन्छ म बारम्बार लेख्न सक्छु, दोहोऱ्याइ दोहोऱ्याइकन तेह्राइकन म यो कुराहरू तिमीहरूलाई सम्झना दिलाइरहन सक्छु। अनि यहाँ चाहिँ पावलले त्यही कुराहरू भन्दैछन्, बाइबलको सम्पूर्ण शिक्षालाई अनि तिमीले प्रचार गर। अनि कतिपय विषयहरूलाई अत्यन्तै सृजनात्मक भएर अनि बारम्बार प्रचार गर्न सकिन्छ। कतिपय विषय अत्यन्तै महत्त्वपूर्ण हुन्छन् होइन, जसलाई हामीले बारम्बार प्रचार गरिराख्न आवश्यकता छ। भनेपछि तिमोथी होइन यो कुरा आफ्नो भाइहरूलाई सम्झना गराऊ र त्यसपछि पाल पोषण आफू पनि हौ, आफू पनि पाल पोषित हौ र अरूलाई पनि पाल पोषणमा गर, आफू पनि निर्माण हौ र अरूलाई पनि निर्माण गर। होइन पाल पोषण भन्नुको मतलब आफू पनि शिक्षा लिऊ र अरूलाई पनि शिक्षा दिऊ, होइन आफू पनि चेलापनमा हुर्क्यौ र अरूलाई पनि चेलापनमा हुर्क्याऊ। होइन पहिला आफू हुर्किने परमेश्वरमा, होइन त्यो पहिला हुन जरुरी छ, अनि मात्र म अरूलाई हुर्क्याउन सक्छु। तर सँगै फेरि आफू हुर्किने र अरूलाई हुर्काउने कुरा पनि हामी एकसाथ गर्न सक्छौँ। अनि म परमेश्वरसँग हुर्किँदै र अरूलाई पनि म हुर्क्याउन सक्छु, आफू पनि निर्माण हुँदै अरूलाई पनि म निर्माण गर्न सक्छु। अनि पावलले तिमी असल सेवक, अनि यो गर्यौ भने चाहिँ अनि तिमी असल सेवक हुन्छौ। अनि असल सेवकले बारम्बार अनि परमेश्वरका शिक्षाहरूलाई अनि प्रचार गर्दछ र त्यसपछि ऊ आफू पनि पाल पोषित हुने र अरूलाई पनि पाल पोषित गर्ने, अथवा अरूलाई पनि आफू पनि चेलापनमा डोरिने र अरूलाई पनि चेलापनमा डोर्याउँदछ, आफू पनि निर्माण हुने र अरूलाई पनि निर्माण गर्दछ। र त्यति मात्र होइन, जुन शिक्षा तिमीले राम्ररी जानेका छौ। अनि याद गर, पावलबाट तिमोथीले यी कुराहरू प्राप्त गरेका थिए अनि पावलले भनौँ न सिकाएका थिए। अवश्य परमेश्वरले सिकाउनु भएको थियो, पवित्र आत्माले सिकाउनुहुन्छ, तर अवश्य पावलबाट पनि एउटा आत्मिक शिक्षकबाट पनि तिमोथीले सिकेका थिए।
अनि तिमीले राम्रोसँग जानेका थियौ। भन्नुको मतलब के हो? तिमोथी होइन पावलको शिक्षामा हुर्केका थिए। अनि पावलको शिक्षा परमेश्वरको शिक्षा, अनि एउटा शिक्षकको रूपमा, अनि पावलले शिक्षकको रूपमा, एउटा गुरुको रूपमा तिमोथीलाई हुर्काएका थिए। तिमीले राम्रोसँग जानेका छौ। होइन तिमोथी पावलको बाइबल कलेजमा थिए, होइन तिमोथी पावलको बाइबल कलेजमा थिए र उनले परमेश्वरका शिक्षाहरू, बाइबलीय शिक्षाहरू, प्रेरितीय शिक्षाहरू उनले हासिल गरेका थिए। होइन यो सबै सेवकले यो जान्न जरुरी छ। होइन हामीले बाइबल कलेजमा समय बिताउन जरुरी छ। होइन बाइबल कलेजका कक्षाहरू लिन जरुरी छ। प्रत्येक विश्वासीले, प्रत्येक सेवकले त अझ विशेष गरेर होइन प्रत्येक कक्षाहरू, होइन प्रत्येक कक्षाहरू महत्त्वपूर्ण छ। अनि यो चाहिँ राम्रो जुन शिक्षा तिमीले राम्रोसँग जानेका छौ, अनि त्यसपछि त्यति मात्र होइन, जीवनभरि नै हामी यसलाई लिइरहन्छौँ। बाइबल कलेजमा विशेष रूपमा हामी बसेर, कक्षा कोठामा बसेर परमेश्वरबाट र परमेश्वरका जनहरूबाट सिक्छौँ र त्यसपछि अरूलाई पनि हामी सिकाउन थाल्छौँ र त्यसलाई फेरि हामी पुरै जीवनभरि निरन्तर याद गरौँ त। यतिखेर भनौँ न 15-20 वर्षको सेवकाईको अनुभवमा तिमोथी छन्। अनि त्यो 15-20 वर्षको सेवकाईको अनुभव भएको पास्टरलाई होइन यहाँ छेउ पावलले भन्दैछन्, तिमीले त्यो जानेका छौ, यसमा पाल पोषण गर, आफू पनि हुर्क्यौ, अरूलाई पनि हुर्काऊ र बारम्बार त्यसलाई सम्झना गराऊ। होइन यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसपछि 7 पद, तर अशुद्ध र बुढी स्त्रीहरूका दन्त्य कथाहरूलाई इन्कार गर अनि भक्तिका निम्ति आफैलाई साधना गर। अनि जब हामी इतिहासलाई अध्ययन गर्छौँ भने कोरिन्थीको मण्डलीमा अनि विशेष गरेर त्यहाँ छेउ भनौँ न समस्या थियो। के समस्या थियो? अन्य भाषाको समस्या थियो। अन्य भाषालाई भनौँ बाइबलीय भाषालाई होइन बाइबलमा अभ्यास गरेको जुन पृथ्वीमै बोलिने भाषा, जुन अन्य भाषा भनेर हामी यसलाई भनौँ एक हिसाबमा नाम दिइरहेका छौँ। अनि त्यहाँ चाहिँ गलत प्रयोग कोरिन्थीको मण्डलीमा भइरहेको थियो। उनीहरूले मिसाएका थिए होइन अन्य जातिको संस्कारसँग, मूर्तिपूजकहरूको संस्कारसँग मिसाएका थिए। अनि त्यहाँ चाहिँ पावल भनौँ न तिमोथी केही समय कोरिन्थीको मण्डलीमा काम गरिरहेका थिए। अनि त्यहाँ छेउ तिमोथीले भनौँ न त्यो कुरालाई सम्हाल्न सकिरहेका थिएनन्। अनि जसको कारणले पछि गएर पावलले तीतसलाई पठाउँछन् अनि त्यो कुराहरू सम्हाल्नको निम्ति। अनि त्यहाँ छेउ पनि विशेष गरेर स्त्रीहरूद्वारा अनि त्यहाँ छेउ समस्या थियो। अनि स्त्री भनेको सबै स्त्रीहरूद्वारा होइन, तर ती स्त्रीहरू जो परमेश्वरको वचनमा हुर्किएका थिएनन्, ती स्त्रीहरू जसले बाइबलीय शिक्षालाई भन्दा पनि भावनात्मक कुराहरूलाई बढी भनौँ न उनीहरू खोज तलास गर्दथे। त्यही भएर त 14 अध्यायमा, पहिलो कोरिन्थी 14 अध्यायमा पावलले भन्छन् स्त्रीहरू मण्डलीमा चुप रहन्, कारण किन उनीहरूले नै त्यो अन्य भाषालाई होइन त्यहाँ छेउ बिगारिरहेका थिए। अनि यहाँ छेउ पनि तिमोथीलाई पावलले भन्दैछन्, तर अशुद्ध र बुढी स्त्रीहरूका दन्त्य कथाहरूलाई इन्कार गर, कारण किन त्यो समयका झुटा शिक्षाहरूले पनि यो शैलीलाई त्यहाँ छेउ प्रयोग गर्दथे। अनि भक्तिका निम्ति आफैलाई साधना गर। अब त्यसपछि पावलले यहाँ छेउ भन्न खोजेको कुराहरू के हो भनौँ, त्यहाँ छेउ जति पनि विश्वासबाट भर्किएर बहकिएका मानिसहरू हुन्छन्, उनीहरूले भनौँ न विवाह गर्ने कि नगर्ने, मनाही गर्ने कुराहरूमा, त्यसपछि भनौँ न खानेकुराहरूबाट अलग रहने विषयमा, व्यवस्थाका कुराहरू उनीहरू गर्छन्, नियमका कुराहरू उनीहरू गर्छन्। नियम, कुन नियम पालना गर्ने, कुन नियम पालना नगर्ने, कुन नियम पालना गर्ने, कुन नियम पालना नगर्ने, ती चाहिँ नि बहकाउने आत्माहरू, दुष्ट आत्माका शिक्षाहरूले त्यही कुरामा बढी भनौँ न हाबी गर्दछ। जस्तो अहिलेको समयमा होइन शिर ढाक्नै पर्छ, अनि यी घुसपेट भएका छन् यी कुराहरू मण्डलीको शिक्षामा, धेरै कुराहरू छन् होइन। अब प्रभु भोज लिएको व्यक्तिले अथवा प्रभु भोज कुन व्यक्तिले लिने, बप्तिस्मा लिएर लिने कि नलिएर लिने, त्यहाँ चाहिँ धेरै यस्ता कुराहरू होइन त्यहाँ चाहिँ घुसपेट भएको छ। हो हामी पनि त्यसलाई भनौँ न बाइबलीय हिसाबले हामी व्याख्या गर्छौँ, जति सक्दो बाइबलले व्याख्या गरे अनुसार हामी त्यसलाई अभ्यास गर्ने प्रयास गर्दैछौँ। तर त्यहाँभन्दा पनि होइन हामी असल सेवकहरू, होइन हामी जिम्मेवार सेवकहरू चाहिँ होइन भक्ति आउने कुराहरू, होइन भक्ति धारण गर्ने कुराहरू पावलले यही कुरा गर्दछन्। हेर्नुहोस् त 8 पदमा, किनकि शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ। अनि भक्ति भनेको मतलब के हो? ख्रीष्टको स्वरूप। अनि एक अर्थमा भक्तिले भरिपूर्ण हुनु भनेको ख्रीष्टको स्वरूप धारण गर्नु। अनि जब हामी रोमी 8 अध्यायको 28 र 29 पद, अनि विशेष गरेर 29 पदमा हामी देख्छौँ भने अनि त्यहाँ चाहिँ हामी दिन प्रतिदिन उहाँको पुत्रको स्वरूपमा ढालिँदै जान्छौँ। अनि मुक्तिको बखत हामी पदीय रूपले येशू ख्रीष्टको स्वरूपमा छौँ र सँगै फेरि जबसम्म हामी यो संसारमा रहन्छौँ दिन प्रतिदिन हामी व्यवहारिक रूपले पनि अनि येशू ख्रीष्टको स्वरूपमा ढालिँदै जान्छौँ। हामी येशू ख्रीष्टद्वारा सिक्छौँ, येशू ख्रीष्टमा हुर्किन्छौँ, येशू ख्रीष्टमा बढ्छौँ अनि येशू ख्रीष्ट भक्ति भनौँ ख्रीष्टको स्वरूपमा दिन प्रतिदिन अब जुन विश्वासबाट भड्काउने बहकाउने आत्माहरूले के भन्छन्? के कुरा खानुहुन्छ, के कुरा खानुहुन्न, के कुरा गर्नुहुन्छ, के कुरा गर्नु हुँदैन, के कुरा सही हो के भनौँ न, ती अनावश्यक कुराहरू, शरीरको साधना गर्ने कुराहरू मात्र, शरीरसँग सम्बन्धित कुराहरू मात्र उनीहरूले गर्दछन्। तर हामी त अनि परमेश्वरका असल सेवकहरू, तिमोथी, पावल र त्यस तिमोथी र पावल जस्तै मण्डली इतिहासका सेवकहरू, हामी भक्तिको कुराहरू, ख्रीष्टको स्वरूपको कुराहरू हामी जे पनि गर्छौँ अनि ख्रीष्टलाई उचाल्नको निम्ति गर्छौँ, ख्रीष्टको स्वरूपमा ढालिनको निम्ति हामी गर्छौँ, व्यवहारिक रूपमै ढालिनको निम्ति होइन। पदीय रूपमा त्यो हाम्रो भइसकेको छ, तर व्यवहारिक रूपमै ख्रीष्टको जीवनलाई हामी जीवनमा, हाम्रो मण्डलीमा हामी त्यसलाई वास्तविक बनाउँछौँ। त्यही भएर पावलले भन्छन् शरीरको साधनाले थोरै लाभ हुन्छ होइन, थोरै लाभ हुन्छ, त्यो पनि आवश्यक छ होइन। जस्तो हामी भनौँ न जिममा जान सक्छौँ होइन, हामी एक्सर्साइजहरू गर्न सक्छौँ, अभ्यासहरू गर्न सक्छौँ होइन, हामी भनौँ कहिलेकाहीँ मिठो खानेकुराहरू खान सक्छौँ होइन, ती कुराहरू, तर त्यसले पनि लाभ हुन्छ होइन, शरीरलाई तन्दुरुस्त बनाउने कामहरू हुन्छ, तर त्यसले थोरै लाभ हुन्छ होइन। जुन कुरा भक्तिले लाभ हुन्छ अनि त्योसँग तुलना गर्ने हो भने त यो शरीरका कुराहरू केही पनि होइनन्। अनि पावलले यहाँ चाहिँ यो कुराहरू गर्दैछन्, शरीरको साधनाले थोरै लाभ हुन्छन्, तर भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ। त्यसको निम्ति तिमी बोलाइएका छौ तिमोथी, त्यसको निम्ति हामी सेवकहरू बोलाएका छौँ। हामी किन प्रचार गर्छौँ? अनि ख्रीष्टलाई उचाल्नको निम्ति, ख्रीष्टको स्वरूपलाई उचाल्नको निम्ति, ख्रीष्टलाई स्थापित गर्नको निम्ति, हाम्रो जीवनमा होइन, हरेक विश्वासीको जीवनमा ख्रीष्टका शिक्षाहरूलाई अनि परिपक्व बनाउनको निम्ति। अनि शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराहरूको निम्ति लाभदायक हुन्छ, अनि सबै कुराका निम्ति लाभदायक हुन्छ। अनि त्यति मात्र नै, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। भन्नुको मतलब हामी शरीरको निम्ति थोरै समय दिन सक्छौँ होइन, आवश्यक छ कतिपय कुराहरू, त्यसले हामीलाई थोरै लाभ त हुन्छ, लाभ थोरै त हुन्छ नि होइन, कम्तीमा भने अलिकति भए नि लाभ हुन्छ नि, जस्तो अघि मैले भने जस्तै होइन, हाम्रो शरीरलाई तन्दुरुस्त बनाउने काम गर्छ। तर त्योभन्दा पनि माथि हामी ख्रीष्टको स्वरूपमा होइन, भक्तिका कुराहरूमा, स्वर्गीय कुराहरूमा, परमेश्वरको कुराहरूमा होइन, हामी त्यो कुराको निम्ति बोलाएका छौँ र त्यसको निम्ति हामी जिउँछौँ। अनि त्यसले चाहिँ नि कति लाभ गर्छ हामीलाई? शरीरका कुराहरूले थोरै लाभ गर्छ भने त्यसले चाहिँ हामीलाई अनन्तको निम्ति मुकुट दिने काम गर्दछ, अनन्तसम्म परमेश्वरको राज्यमा स्थापित हुने काम गर्दछ। र परमेश्वरले वाउ मेरो असल छोरा सेवक अनि मुकुटहरू उहाँले दिनुहुन्छ र वाउ होइन, त्यसको चमक नै अर्कै हुन्छ अनि त्यसको विशेषता नै अर्को हुन्छ। अनि त्यसपछि 9 पदमा भन्छन् यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो होइन। बारम्बार पावलले यो शब्दहरू, यो वाक्यलाई अनि यो पुस्तकमा दोहोऱ्याइरहेका छन् होइन, कम्तीमा पनि 7-8 पटक होइन उनले यो पुरै पुस्तकमा दोहोऱ्याएको हामी पाउन सक्छौँ। यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन छ भनेपछि यसमा निर्धक्क हो अनि यसमा कुनै पनि विरोधाभास हुन सक्दैन। यदि कसैले विरोधाभास हुने कुरा गर्छन् भने हामी त्यसलाई सुन्न पनि आवश्यक छैन। यो पूर्ण रूपले स्वर्गीय मार्गनिर्देशन हो, पूर्ण रूपमा स्वर्गीय दृष्टिकोण हो र यसमा हामी पूर्ण रूपले भर पर्न सक्छौँ। अनि त्यसपछि 10 पद, किनकि यसैका लागि हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ। यसैका निम्ति हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ। अनि हामीलाई थाहा छ अनि हामी के गर्दैछौँ यो संसारमा, अनि हामीलाई थाहा छ हामी कसको महिमा गर्दैछौँ, हामी कसको कार्यमा छौँ, कसले हामीलाई बोलाउनु भएको छ, कसले हामीलाई यहाँ छेउ राख्नु भएको छ। अनि हामीलाई थाहा छ हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हामीलाई थाहा छ हाम्रो येशू ख्रीष्ट पुनरुत्थित हुनुहुन्छ। अनि हामी यसैको निम्ति परिश्रम गर्दछौँ। अनि हामी किन प्रचार गर्छौँ? हामीलाई थाहा छ कसले हामीलाई बोलाउनु भएको छ, म जान्दछु होइन कसले हामीलाई बोलाउनु भएको छ र यसको वेट कति छ, अनि यसको महत्त्वपूर्णता कति छ, अनि यसको विशेषता कति छ। अनि परमेश्वरले हामीलाई यहाँ छेउ राख्नु भएको छ। यसले अनन्तको निम्ति लाभदायक हुन्छ अनि अनन्तको निम्ति ख्रीष्टको स्वरूपमा हामी ढालिन्छौँ। अनि यो कुराले चाहिँ मानिसलाई, हराएका मानिसहरूलाई मुक्ति दिने काम गर्दछ। त्यही भएर थाहा छ हामी यसमा परिश्रम गर्दछौँ, अनि यसमा हामी परिश्रम गर्दछौँ। अनि हामी आफै परिश्रम गर्न सक्दैनौँ, तर परमेश्वरद्वारा हामी शक्ति लिन्छौँ, येशू ख्रीष्टद्वारा हामी शक्ति लिन्छौँ, मण्डलीद्वारा हामी शक्ति लिन्छौँ, सङ्गतिद्वारा हामी शक्ति लिन्छौँ र यसले हामीलाई आत्मिकी कुराहरू गर्नको निम्ति ऊर्जा दिने काम गर्दछ। अनि हामी निन्दा सहन्छौँ। अनि हामी परमेश्वरको काम गर्दाखेरि अनि झुटा शिक्षकहरूले अरूले विभिन्न बहानामा धेरै कुराहरू भने तापनि हामी त्यसलाई सहन्छौँ। कारण किन? हामीलाई थाहा छ हामी के गर्दैछौँ। हामी त्यत्तिकै भनौँ न यहाँ छेउ भनौँ न जोक गरिरहेका छैनौँ, मजाक गरिरहेका छैनौँ। हामी सानोतिनो काममा हामी त्यत्तिकै भनौँ आफ्नो शरीरलाई फाइदा दिने कुराहरूको मात्र हामी पछि लागेका छैनौँ। यदि हामी शरीरलाई फाइदा दिने कुराहरूको मात्र पछि लाग्छौँ भने अनि त्यसले हामीलाई निराशा बनाउँछ, हामीमा डर आउँछ। र पनि संसार जतिसुकै हाम्रो विरुद्धमा भए तापनि, सेवकको विरुद्धमा भए तापनि हामी परिश्रम गर्न कहिले पनि छाड्दैनौँ र निन्दा सहन हामी कहिले पनि छाड्दैनौँ। किन? किनभने हामीलाई थाहा छ हामी के गर्दैछौँ। अनि त्यसपछि किनकि यसैका निम्ति हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ, किनभने हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ। हैन, हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ, जो सबै मानिसहरूका मुक्तिदाता, विशेष गरेर विश्वास गर्नेहरूका निम्ति। अब पावलले अझ हैन राम्रो सल्लाह अझ अर्ती दिँदै हैन अझ निर्देशन पावलले दिँदै जान्छन् 11 पदमा, यिनै कुराहरूको आज्ञा देऊ र सिकाऊ। भक्तिका कुराहरू, ख्रीष्टको स्वरूपका कुराहरू, हैन परमेश्वरका खाँटी शिक्षाहरू, यही कुराहरू तिमीले आज्ञा देऊ र सिकाऊ। अनि के सिकाउने हामीले? यही कुरा सिकाउँछौँ हैन। के सिकाउँछौँ? ख्रीष्टको विषयमा, बाइबलको विषयमा हामी सिकाउँछौँ। अनि पावलले पनि यही कुराहरू यहाँ छेउ भन्दैछौँ। हामी योभन्दा पनि धेरै कुराहरू यहाँ छेउ गर्न सक्छौँ, तर विशेष गरेर हामी हैन यसले भन्न खोजेको कुराहरूलाई मात्र छोटकरीमा हामीले हेरिरहेका छौँ। अनि त्यसपछि 12 पद, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ नठानोस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। हैन, नमुना बन भन्ने शब्दलाई यहाँ छेउ टुपोस भन्ने शब्द प्रयोग गरिएको छ ग्रिकमा, हैन, जसको अर्थ नमुना बन भन्नुको अर्थ तिमी चाहिँ एउटा भनौँ न अरूले तिमीलाई पछ्याउन सक्ने एउटा उदाहरण बन, हैन, जसलाई पछ्याउन सकियोस्, हैन, जुन शैलीलाई चाहिँ नक्कल गर्न सकियोस्, हैन, तिमी यस्तो भनौँ न यस्तो होस् कि हैन जसलाई भनौँ मानिसहरूले पछ्याउन सकुन्, हैन, जसलाई मानिसहरूले नक्कल गर्न सकुन्, हैन, तिम्रो नमुनालाई मानिसहरूले पछ्याउन सकुन्, सेवकको नमुनाहरूलाई मानिसले भनौँ न पछ्याउन सकुन्। अनि यहाँ चाहिँ पावलले केही कुराहरू गर्दछन्। अब केमा नमुना बन्ने? हैन, 12 पदमा कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ नठानोस्, तर वचनमा नमुना बन्ने, चालचलनमा नमुना बन्ने, प्रेममा नमुना बन्ने, आत्मामा नमुना बन्ने, विश्वासमा नमुना बन्ने, शुद्धतामा नमुना बन्ने। अनि यो कुरा नमुना भन्नु मतलब ताकि पछ्याउन सकुन्, अरूहरूले त्यसलाई पछ्याउन सकुन्, नक्कल गर्न सकुन्। हैन, भन्नुको मतलब पावललाई तिमोथीले पछ्याइरहेका थिए। ओके, पावलले येशू ख्रीष्टको नक्कल गरे, नक्कल गरे भन्नु मतलब येशू ख्रीष्टको उदाहरणलाई पछ्याए, त्यसपछि देखासिकी गरे, येशू ख्रीष्टको देखासिकी गरे। त्यसपछि अब यहाँ छेउ तिमोथीले पहिला येशू ख्रीष्टको र त्यसपछि पावलको देखासिकी गर्न जरुरी छ। हैन, पहिला येशू ख्रीष्टको अनि सँगै फेरि येशू ख्रीष्टका जन पावलको हैन उनले देखासिकी गर्न जरुरी छ। त्यसपछि हामीमा पनि त्यही नै हो, हामी पहिला येशू ख्रीष्टको अनि येशू ख्रीष्टको देखासिकी गर्छौँ, अनि येशू ख्रीष्टका जनको अनि हाम्रो पास्टर शिक्षकको अनि हाम्रो आत्मिकी छत्र छायाको, हाम्रो पास्टर शिक्षकको अनि हामी देखासेखी गर्छौँ। अनि हाम्रो निम्ति चाहिँ ती नमुनाहरू हुन आवश्यकता छ। हैन, जहिले पनि याद गरौँ, हैन, सेवकको निम्ति यो किसिमको नमुना हुन जरुरी छ। हैन, सेवकाईमा यस्ता व्यक्तिहरू हुन जरुरी छ जसको उदाहरणलाई हैन चेलाहरूले पछ्याउन सकुन्, अनि जसको उदाहरणलाई हुर्किने मानिसहरूले पछ्याउन सकुन्। अनि त्यहाँ छेउ पास्टर शिक्षकसँगै हैन त्यहाँ छेउ यस्ता शिक्षकहरू हुन जरुरी छ, अनि यस्ता पास्टरहरू हुन जरुरी छ सेवकाईमा, जो चाहिँ एउटा नमुना हुन्, जो चाहिँ एउटा उदाहरण हुन्, अनि जसको कुरालाई चाहिँ पछ्याउन सकियोस्, अनि जसको कुरालाई चाहिँ देखासेखी गर्न सकियोस्, जसको जीवनलाई हैन नक्कल गर्न सकोस् र त्यही अनुसार भनौँ आफ्नो जीवन जिउनको निम्ति प्रेरणा पाउन सकियोस्। हैन, हरेक सेवकाईमा यो भयो भने अनि त्यहाँ छेउ भनौँ न चेलापन अत्यन्तै स्थापित हुन्छ। अनि त्यहाँ छेउ भनौँ धेरै कुराहरू होइन मण्डलीका कार्यहरू धेरै कुराहरू त्यहाँ छेउ स्थापित हुँदै जान्छ। भनेपछि पावलले भन्दैछ नमुना बन यो कुराहरू, र नमुना बन। परमेश्वरले तिमीलाई शक्ति दिनुहुन्छ, परमेश्वरले तिमीलाई सामर्थ्य दिनुहुन्छ, परमेश्वरले तिमीलाई सुदृढ पार्नुहुन्छ।
नमुना बन, परमेश्वरद्वारा शक्ति लिएर तिमी अरूहरूको निम्ति नमुना बन। अनि विशेष गरेर तिमीलाई पछ्याउने व्यक्तिहरूको निम्ति, तिम्रो मण्डलीको निम्ति, अनि तिम्रो चेला, तिम्रो मिसनको निम्ति, जुन मिसन परमेश्वरले तिमीलाई दिनुभएको छ, परमेश्वरले त्यो ठाउँमा राखिदिनु भएको छ, अब तिमी नमुना बन। पहिला चाहिँ वचनमा नमुना बन। भन्नुको मतलब आफू पनि अघि भने जस्तै अनि आफू पनि वचनमा हुर्किने र सँगै पनि अरूलाई पनि वचन प्रचार गर्ने, अनि आफू पनि वचनको मानिस बन्ने र अरूलाई पनि वचनको मानिस बन्न उत्प्रेरणा गर्ने। अनि तिमी वचनको मानिस बन ताकि तिमी वचनको मानिस बनेको देखेर अरू पनि वचनको मानिस हुनको निम्ति तिम्रो नमुनालाई पछ्याउन सकुन्। अनि तिमी वचनको मानिस भएको कुराहरू अरूले पनि त्यसलाई देखासेखी गर्न सकुन्। अनि निरन्तर वचन प्रचार गर्ने, अनि निरन्तर वचन अध्ययन गर्ने, होइन त्यो कुरालाई अर्को पदमा पावलले 13 पदमा पनि उल्लेख गर्छ। निरन्तर वचनको सेवाकाईमा गम्भीर हुने, वचनको मानिस हुने, अनि त्यसपछि अरू पनि वचनको मानिस हुनको निम्ति तिमीबाट सिकुन् अनि तिम्रो कुरालाई नक्कल गर्न सकुन्। अनि येशू ख्रीष्टले त्यो कुराहरू देखाइदिनु हुन्छ। अनि त्यो दोस्रो कुरा चालचलनमा, अनि यो चाहिँ जीवन भन्न खोजेको, चालचलन भनेको सानोतिनो आचरण भन्दा पनि पुरै जीवन नै, अनि तिम्रो जीवन नै त्यस्तो होस् अनि जसको नक्कल अरूले गर्न सकुन्, चेलाहरूले गर्न सकुन्। त्यसपछि प्रेममा, अनि तेस्रो कुरा प्रेममा, अनि प्रेममा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, अनि त्यसपछि हामी पनि अरूलाई प्रेम गर्छौँ। अनि मैले परमेश्वरको प्रेमलाई चिनेको छु, पवित्र आत्माको फल प्रेम हो, अनि त्यसपछि त्यो प्रेम मेरो जीवनमा वास्तविक भएको छ। येशू ख्रीष्टले सिद्धाउनु भएको कार्यको कारणले, दिन प्रतिदिन अनुग्रहको मातहतमा रहेको कारणले, कृपाको मातहतको हतमा रहेको कारणले, परमेश्वरका यी सद्गुणहरूले मलाई ढाकिएको कारणले म परमेश्वरको प्रेममा हुर्काउँदैछु। अब म अरूलाई पनि प्रेम गर्न थाल्छु, अनि म मेरो विश्वासीहरूलाई प्रेम गर्न थाल्छु, अनि त्यसपछि म मेरो मण्डलीलाई प्रेम गर्न थाल्छु, म मेरो भनौँ न सेवकाईलाई प्रेम गर्न थाल्छु। जे जति कुरा पनि मेरो जीवनसँग जोडिएको छ म त्यो कुराहरूलाई गर्न थाल्छु। परमेश्वरलाई तिमी प्रेम गर र सँगै परमेश्वरका मानिसहरूलाई, अनि त्यो किसिमको उदाहरण बन ताकि अरूले तिमीलाई पछ्याउन सकुन्। हामी सेवकहरूमा पनि यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि आत्मामा, अनि यो आत्मा भनेको पवित्र आत्मा होइन, तर एउटा मानिसको आत्मा, न प्राण आत्मा शरीर आत्मामा पनि, अनि आत्मामा पनि अनि तिमी एउटा भनौँ न हामी आत्माबाट परमेश्वरको सेवा गर्छौँ। अनि आत्मामा पनि तिमी एउटा नमुना, आत्मिक कुराहरूलाई पहिलो प्राथमिकतामा राख्ने, अनि परमेश्वरका कुराहरूलाई पहिलो प्राथमिकतामा राख्ने, परमेश्वरले दिनुभएको कुराहरूमा, परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको कुराहरूलाई पहिलो प्राथमिकतामा दिने। अनि आत्मामा तिमी अरूको निम्ति नमुना बन, परमेश्वरको कुराहरूलाई तिमी आफ्नो जीवनमा पहिलो स्थान राख, ताकि तिमीले परमेश्वरका कुराहरूलाई पहिलो स्थानमा राखेको देखेर अरूले पनि ती कुराहरूलाई पछ्याउन सकुन्। त्यसपछि विश्वासमा, अनि जुन विश्वास हाम्रो येशू ख्रीष्टमाथि छ, अनि येशू ख्रीष्टमाथिको जुन हाम्रो विश्वास छ, अनि जुन विश्वासमा हामी जिउँछौँ, अनि जुन येशू ख्रीष्टमा सम्पूर्ण रूपले यो विश्वास निहित छ, अनि विश्वासमा पनि अनि तिम्रो विश्वासको परिचर्चा होस्। अनि जर्ज मुलर जस्तो, अनि डाक्टर स्टिभन जस्तो, त्यसपछि पास्टर कार्ल जस्तो, पास्टर स्यालो, पास्टर राजन जस्तो, अनि एउटा विश्वासको मानिस, अनि एउटा विश्वासको मानिस वा होइन। यो कुरा भन्नु परमेश्वरले याद गर्नु, यो कुरा हामीले देखाउन सक्दैनौँ। अनि हामी वचनको मान्छे भएको कुराहरू, चालचलनमा, भनौँ न जीवनमा हामी एउटा नमुना भएको कुराहरू, प्रेममा, त्यसपछि आत्मामा, त्यसपछि विश्वासमा, अनि यो कुरामा हामी एउटा नमुना बनेको कुराहरू भनौँ हामीले देखाइरहन आवश्यक छैन। है, म चाहिँ वचनको मान्छे हुँ भनेर मैले देखाइरहन आवश्यक छैन। म चाहिँ विश्वासको मानिस हुँ है, म चाहिँ एउटा उदाहरण हुँ है भनेर मैले देखाइरहन आवश्यकता छैन। मात्र म यो कुराहरूलाई आफ्नो जीवनमा वास्तविक बनाउँछु अनि परमेश्वरले देखाउनुहुन्छ, परमेश्वरले प्रकट गरिदिनुहुन्छ। होइन, हाम्रो बिचमा कुन व्यक्तिलाई पछ्याउने भन्ने कुरा परमेश्वरले प्रकट गराइदिनुहुन्छ। अनि कुन चाहिँ व्यक्ति भनौँ, कुन चाहिँ पास्टर भनौँ न, अथवा कुन चाहिँ परमेश्वरको जन वचनको मानिस हो जसको म नक्कल गर्न सक्छु। क्या कुरो हामी जो पाए त्यहीको नक्कल गर्न सक्दैनौँ। अनि हामी मानिसहरूको हेयर स्टाइल कहिलेकाहीँ नक्कल गर्न सकौँला, होइन, जुङ्गा राख्ने तरिका, होइन, फेसन गर्ने, सर्ट लाउने तरिका नक्कल गर्न सकौँला, त्यो पनि एउटा अर्थमा सही हुन्छ, होइन, तर त्यसले बढी याद गरौँ शरीरका कुराहरूले हामीलाई बढी लाभ दिँदैन, तर आत्मिकी कुराहरूमा होइन, वचनको मानिस भएको कुरा परमेश्वरले हामीलाई प्रकट गरिदिनुहुन्छ। अनि तिमोथी तिमी त्यस्तो व्यक्ति बन होइन जसले तिमीलाई पछ्याउन सकुन्। अनि हामी पनि अनि एउटा व्यक्तिलाई येशू ख्रीष्टलाई पछ्याउँछौँ र सँगै येशू ख्रीष्टको मानिस जो परमेश्वरले हामीलाई राखिदिनु भएको छ त्यो व्यक्तिलाई हामी पछ्याउँछौँ। अनि सँगै फेरि हामी पनि आफै पनि नमुना बन्छौँ, उदाहरण बन्छौँ, ताकि अरूले पनि येशू ख्रीष्टलाई र सँगै येशू ख्रीष्टका मानिसबाट यी कुराहरूलाई प्राप्त गर्न सकुन् र हासिल गर्न सकुन्। त्यसपछि शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन, चालचलनमा पनि भन्न खोजेको होइन, विशेष गरेर हिँडाइमा होइन, शुद्धता भनेको तिम्रो हिँडाइमा अनि तिमी अलग भएको कुराहरू, परमेश्वरको निम्ति तिमी अलग पारिएको कुराहरूको निम्ति पनि तिमी नमुना बन। अब त्यसपछि 13 पद चाहिँ चाबी पद। अनि एक हिसाबले यो अब पावलले तिमोथीलाई भन्न खोजेको कुराहरू र हामीले लिनुपर्ने कुराहरू पनि यही नै हो। 13 पदमा म नआउन्जेल, अब पावल नआउन्जेल मात्र होइन तर सधैँ नै, ओहो पावल आएपछि चाहिँ यो कुराहरू गर्न पर्दैन भन्न खोजेको होइन, तर म नआउन्जेल तिमी त्यहाँ छेउ, तिमीले नेतृत्व गरिरहेका छौ, त्यही भएर यो कुरामा तिमी बढी जोड, यो कुरालाई ध्यान दिइराख। म नआउन्जेल पढ्नमा, होइन पढ्नमा त्यतिखेरको समयमा विशेष गरेर मण्डलीमा ठुलो स्वरले यी पत्रहरू पढिन्थ्यो, बाइबलका पुस्तकहरू त्यतिखेर पढिन्थ्यो। तर व्यक्तिगत रूपमा पनि पढ्नमा एउटा एक हिसाबले यो शब्द एउटा साधारण पढाइको निम्ति प्रयोग गरेको शब्द हो, तर हामी यसलाई व्यवहारिकमा ल्याउँछौँ भने पढ्नमा, परमेश्वरको वचन पढ्नमा, परमेश्वरको वचन अध्ययन गर्नमा, पहिलो कुरो पढ्नमा, त्यसपछि अर्ती दिनमा होइन, यो अर्ती दिन भन्ने शब्दलाई प्रचारमा हामी भन्न सक्छौँ होइन, अरूलाई निर्माण गर्नको निम्ति, अरूलाई अर्ती दिनको निम्ति हामी प्रचार गर्छौँ होइन, बाइबलीय सन्देश प्रचार गर्छौँ अनि हामी सुसमाचार प्रचार गर्छौँ। भनेपछि म नआउन्जेल पढ्नमा, बाइबल पढ्नमा, बाइबल अध्ययन गर्नमा, बाइबल कलेजका कक्षाहरू लिनमा, आफू सिक्नको निम्ति होइन, यो पहिलो कुरा। अनि त्यसपछि म नआउन्जेल पढ्नमा र अर्ती दिनमा होइन, यसलाई हामी भनौँ प्रचार गर्ने कुराहरूमा, प्रचारद्वारा हामी मानिसहरूलाई अर्ती दिन्छौँ। अनि कहिलेकाहीँ हामी सायद होइन कसैलाई यदि सल्लाहको आवश्यकता छ भने, अनि सायद कुनै व्यक्तिको विवाह सङ्घर्ष भइरहेको छ भने, परिवार सङ्घर्ष भइरहेको छ भने, अथवा उसको व्यवसाय सङ्घर्ष भएको छ भने, उसको आत्मिक जीवन सङ्घर्ष भएको छ भने, अथवा म कुन व्यक्तिलाई विवाह गर्ने भन्ने कुराहरूमा भनौँ यदि एउटा व्यक्ति पनि सल्लाह लिन आउँछ भने होइन, त्यो कहिलेकाहीँ हामी एउटा व्यक्तिलाई पनि प्रचार गर्छौँ। अनि प्रचारक एउटा, अनि भनौँ त्यसपछि सुन्ने व्यक्ति एउटा, कहिलेकाहीँ हामी एउटा व्यक्तिलाई पनि प्रचार गर्छौँ, एउटा व्यक्तिलाई पनि हामी अर्ती दिन्छौँ। अनि त्यही भएर प्रचार गर्ने कुराहरू, प्रचारले मानिसहरूलाई भनौँ उत्साह दिने काम गर्दछ, होइन, अर्ती दिने काम गर्दछ। र त्यसपछि म नआउन्जेल पढ्नमा, अर्ती दिनमा र शिक्षा दिनमा भनेको यो एउटा शिक्षक पनि हुने, परमेश्वरको वचनको शिक्षा दिने व्यक्ति, र परमेश्वरको वचनलाई सिकाउने व्यक्ति यहाँ छु हामी देख्नुपर्छ। यो तिनवटा कुरा पढ्नमा पहिला आफू पनि पढ्ने र अरूलाई पनि पढ्नको निम्ति उत्साह दिने। याद गरौँ, एउटा पास्टर शिक्षकको र अगुवाको एउटा शिक्षकको गुण भनेको आफू मात्र अध्ययन गर्ने होइन, अरूलाई पनि अध्ययन गरौँ गरौँ जस्तो लाग्ने बनाउन सक्ने, भनौँ न उत्साह दिने त्यो कुराको निम्ति, पढौँ पढौँ लाग्ने होइन वातावरण त्यहाँ छेउ बनाउने, अनि आफू पनि पढ्ने, बाइबललाई अध्ययन गर्ने, बाइबलीय शिक्षालाई अध्ययन गर्ने। अनि याद गरौँ भनौँ न यहाँ चाहिँ एउटा परिपक्व पास्टरलाई पावलले भन्दैछन् भनेपछि यो एउटा दिनचर्या नै यही हो होइन, सधैँको जीवनको जीवन नै यही हो, एउटा दिनचर्या नै यही हो। म नआउन्जेल पढ्नेमा, त्यसपछि अर्ती दिनमा, अर्ती दिन भन्नुको मतलब प्रचार गर्नमा, अनि जे तिमी पढ्छौ अनि जे कुरा तिमी अध्ययन गर्छौ त्यहाँ चाहिँ परमेश्वरले तिमीलाई अध्ययनमा धेरै कुराहरू दिनुहुन्छ, स्वर्गीय कुराहरू दिनुहुन्छ। अब तिमी त्यसलाई प्रचार गर, अर्ती देऊ, अनि मानिसहरूलाई बताऊ, विश्वासीहरूलाई बताऊ, चेलाहरूलाई सिकाऊ, अनि जे तिमीले सिकेका छौ अनि त्यो कुरालाई तिमीले अर्ती देऊ, प्रचार गर। त्यसपछि अर्को छ शिक्षा देऊ। अनि यो प्रचार र शिक्षामा फरक छ, अनि प्रचार र शिक्षामा फरक छ। अनि हामी शिक्षा भन्नुको मतलब एउटा कक्षा कोठा, अनि हामी एउटा कक्षा कोठामा रहेर अनि परमेश्वरले नियुक्त गर्नुभएको, अभिषेक गर्नुभएको मानिसबाट हामी बाइबलका सम्पूर्ण शिक्षाहरूलाई क्रमसँग, अनि बाइबलका सम्पूर्ण शिक्षालाई व्यवस्थित तरिकाले, अनि बाइबललाई हामी व्यवस्थित तरिकाले बसेर हामी पढ्छौँ। अनि त्यो चाहिँ महत्त्वपूर्ण छ। अनि शिक्षा दिनमा र लिनमा यहाँ चाहिँ विशेष गरेर पावलले तिमोथीलाई तिमी चाहिँ एउटा शिक्षा दिने व्यक्ति हो भनेपछि बाइबललाई क्रमसँगै पढाऊ, बाइबललाई व्यवस्थित तरिकाले पढाऊ, अनि बाइबलमा ईश्वर शास्त्र के हो भनेर पढाऊ, अनि ख्रीष्टको विषयमा के भन्छ, पवित्र आत्माको विषयमा के भन्छ, मुक्तिको विषयमा के भन्छ, अन्तका दिनहरूको विषयमा के भन्छ, मण्डलीको विषयमा के भन्छ, अनुग्रहको विषयमा के भन्छ, अनि यसलाई क्रमसँग सिकाऊ, अनि क्रमसँग यसलाई सिकाऊ, अर्ती देऊ, अनि यसलाई यति व्यवहारिक बनाऊ कि अनि यसले दिन खोजेको व्यवहारिक शिक्षाहरूलाई पनि तिमीले प्रचार गर, अनि जहिले पनि प्रचार गर्नलाई तयार भइराख।
र सँगै फेरि शिक्षा दियो व्यवस्थित रूपले पनि। अनि हरेक भनौँ न एउटा पास्टरको दर्शन हुन जरुरी छ कि आफ्नो स्थानीय मण्डलीमा सानो अथवा ठुलो रूपमा बाइबल कक्षाको, बाइबल कलेजको कक्षाहरू हुने। अनि त्यही भएर विशेष गरेर हाम्रो सेवकाईमा म आफैले पनि यो उत्साह पाएको छु र अरूलाई पनि भनौँ न यो उत्साह दिएको अनि हामी यो सेवकाईमा पाउन सक्छौँ कि हरेक मण्डलीमा बाइबल कलेज हुन जरुरी छ। अनि चाहे दुईजना विद्यार्थी किन नहुन्, चाहे भनौँ जतिसुकै विद्यार्थी किन नहुन्, यदि त्यहाँ छेउ एकजना पछ्याउने व्यक्ति छ भने, एकजना चेला छ भने, एकजनाले परमेश्वरलाई पछ्याउन तयार भइरहेको छ भने किन म त्यसमा लगानी नगर्ने, अनि किन म त्यसलाई परमेश्वरमा नडोर्याउने? तर मलाई लाग्छ जति हामी परमेश्वरलाई पछ्याउँदै जान्छौँ होइन, जति यो कार्यमा हामी निरन्तर हुँदै जान्छौँ, परमेश्वरले मानिसहरू दिनुहुन्छ। होइन, कहिलेकाहीँ अलि लामो समय लाग्न सक्ला, कहिलेकाहीँ छोटो समय लाग्न सक्ला, तर परमेश्वरले दिनुहुन्छ। अनि हामी व्यवस्थित रूपले क्रमसँग अनि हामी बाइबललाई शिक्षा दिन्छौँ, हामी आफै पनि अध्ययन गर्छौँ र त्यो कुरालाई हामी प्रचार गर्छौँ। अनि यो कुरालाई चाहिँ ध्यान दियो तिमोथी, यही कुराको निम्ति हो। त्यसो 14 पद, तिमीमा भएको दानलाई हेलचेक्राइ नगर। अनि एउटा साधारण रूपमा हामी यसलाई व्याख्या गर्छौँ, यसलाई धेरै तरिकाले अलि भनौँ न गहिराइमा गएर पनि हामी व्याख्या गर्न सक्छौँ। तर साधारण रूपमा एउटा प्रचारकले प्रचार गर्न जरुरी छ, होइन, प्रचार गर्नमा अल्छी गर्नु हुँदैन, होइन, एउटा प्रचारकले अध्ययन गर्नमा अल्छी गर्नु हुँदैन, प्रचार गर्नमा अल्छी गर्नुहुन्न। होइन, पालो अब भनौँ न यदि मलाई पास्टर बुवाले ल प्रचार गर होइन यो भन्यो भने म त तयारै छैन होइन, होइन मैले त आज अध्ययन गरेकै छैन होइन, भनौँ न हेलचेक्राइ नगर यो कुराहरू। यदि तिमी शिक्षक हो भने तयार हो, अनि शिक्षा देऊ, अनि गम्भीर भएर आफू पनि अध्ययन गरेर अनि परमेश्वरले बोलाउनु भएको स्थानलाई अत्यन्तै गम्भीरतापूर्वक लिऊ, अनि हेलचेक्राइ नगर यी कुराहरूलाई। अनि साधारण रूपमा हामी यसलाई भनौँ व्याख्या गर्दैछौँ। तिमीमा भएको दानलाई हेलचेक्राइ नगर, जुन चाहिँ प्राचीनहरूका हातहरू राखिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो। अब यो हातहरू राखिदिएको कुराले होइन धेरैले भनौँ सायद हात राखेर पो वरदान लिने हो कि भन्ने विषयमा धेरैले भनौँ यो पदलाई प्रयोग गरेको हामी देख्छौँ। तर यहाँ भन्न खोजेको त्यो होइन। अनि यहाँ भन्न खोजेको चाहिँ यस्तो हो, प्राचीनहरू भनेको परमेश्वरका जनहरू, पास्टर शिक्षकद्वारा विशेष गरेर अभिषेक भनौँ न एक हिसाबले वा हामी परमेश्वरबाट हाम्रो अभिषेक छ अनि परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ। अवश्य पनि पहिला चाहिँ परमेश्वरले हामीलाई अभिषेक गर्नुहुन्छ सेवकाईको निम्ति। अनि अभिषेक भनेको के हो? सेवकाईको निम्ति नियुक्त गर्नु, कुनै पनि कार्यको निम्ति नियुक्त गर्नु। अनि परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ र अवश्य पनि सबै विश्वासीलाई अभिषेक गर्नुभएको छ। हामी सबैजना अभिषेक छौँ, अभिषिक्त छौँ। तर सँगै फेरि होइन परमेश्वरले आफ्ना जनहरूलाई पनि यो देखाउनुहुन्छ। जस्तो यहाँ चाहिँ प्राचीनहरू, पास्टर, शिक्षक, एल्डरहरूलाई देखाउनुहुन्छ, यो व्यक्तिमा भनौँ न यो व्यक्ति एउटा प्रचारक हो, यो व्यक्ति एउटा पास्टर, यो व्यक्तिलाई परमेश्वरले पास्टरको निम्ति बोलाउनु भएको छ, यो व्यक्तिलाई परमेश्वरले शिक्षकको निम्ति बोलाउनु भएको छ, यो व्यक्तिलाई परमेश्वरले यो कुराको निम्ति बोलाउनु भएको छ भन्ने कुराहरू एउटा सिनियर पास्टरहरूलाई अथवा एल्डरहरूलाई परमेश्वरले देखाउनुहुन्छ अनि उहाँहरूले नियुक्त गर्नुहुन्छ। अनि परमेश्वरले नियुक्त गर्नुभयो, अब त्यो कुराको निश्चिन्तता, अब त्यो कुरालाई चाहिँ व्यवहारमा ल्याउने काम चाहिँ परमेश्वरको जनहरूले त्यहाँ छेउ गर्नुहुन्छ। परमेश्वरले अभिषेक गर्नुहुन्छ र सँगै फेरि परमेश्वरका जनहरूले पनि अभिषेक गर्नुहुन्छ। अब भनेपछि म एउटा स्वतन्त्र पास्टर हुन सक्दिनँ, अनि एक हिसाबले भन्ने हो भने स्वतन्त्र, म आफै अभिषेक भएको अनि मलाई परमेश्वरले अभिषेक गर्नुभयो, भइहाल्यो नि। अनि त्यति भए किन चाहियो मभन्दा सिनियर पास्टर, किन चाहियो मलाई छत्र छाया किन चाहियो? होइन, त्यसो होइन। परमेश्वरले अभिषेक गर्नुभएको छ अवश्य पनि, र सँगै परमेश्वरका जनहरूलाई पनि अनि एउटा परिपक्व पास्टरलाई पनि अनि त्यहाँ छेउ परमेश्वरले त्यो कुराहरू देखाउनुहुन्छ। अनि हामी भनौँ न हाम्रो मण्डलीमा अभिषेकको कुराहरू पनि हामी त्यसरी नै अभ्यास गरेको हामी त्यहाँ छेउ हाम्रो छत्र छायालाई हाम्रो पास्टर शिक्षकहरूले, एल्डरहरूले हेर्नुहुन्छ। अनि यो व्यक्ति चाहिँ, यो व्यक्तिलाई हामी अभिषेक गर्न सक्छौँ कि सक्दैनौँ। अनि त्यहाँ चाहिँ विभिन्न नीतिहरू छ, पोलिसीहरू छ, अनि विभिन्न चरणहरू छ, अनि त्यसपछि उहाँहरूले नियुक्त गर्नुहुन्छ। तर वास्तवमा त्यो व्यक्तिलाई फेरि परमेश्वरले पनि नियुक्त गर्नुभयो, तर उहाँहरूले हात राख्नुभयो भन्नुको मतलब परमेश्वरका जनहरूद्वारा त्यो कुराको निर्क्योल परमेश्वरले गर्नुभयो, त्यो कुराको निश्चितता परमेश्वरले गर्नुभयो। अब 15 पद, यी कुराहरूमाथि मनन गर, वचनमाथि र यी जति पनि कुराहरू पावलले माथि बनाएका छन् यो कुरालाई मनन गर। भन्नुको मतलब के हो? अनि आज एक दिन सिक्यो, अब भोलिदेखि यो काम छैन भन्ने हो। यसलाई निरन्तर आफ्नो जीवनमा वास्तविक बनाइराख, अनि यो कुरालाई भनौँ न जानिराख, थाहा भइराख, बारम्बार आफूलाई याद दिलाऊ, आफू पनि अध्ययन गर र अरूलाई पनि याद दिलाऊ। अनि त्यति मात्र होइन, मनन गर, यिनीहरूमा लागिरह, लागिरह, हिँडिरह, यी कुराहरू हिँडिरह। हामी के गर्न सक्छौँ? यी कुराहरूमा लागि गर्न सक्छौँ र तिम्रो प्रगति सबै कहाँ देखा परोस्। होइन, यो आत्मिक प्रगति हो। परमेश्वरले तिमीलाई प्रयोग गर्नुभएको छ भन्ने कुराहरू अरूले देखुन् र परमेश्वरले तिमीलाई यस ठाउँमा राख्नु भएको छ भन्ने कुरा परमेश्वरले आफ्नो समयमा मानिसहरूलाई देख्न, भनौँ न, देखाउनुहुन्छ। 16 पदमा आफ्नो विषयमा अन्तिममा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। भनेपछि यो तिमीलाई यसले फाइदा गर्नेछ, यी कुराहरूले तिम्रो मण्डलीलाई फाइदा गर्नेछ, जुन मण्डलीमा परमेश्वरले तिमीलाई अभिषेक गरेर राख्नुभएको छ, गोठालो नियुक्त गर्नुभएको छ, र जतिले तिम्रो नमुनालाई पछ्याइरहेका छन् तिनीहरूलाई यी कुराहरूले फाइदा गर्नेछ। जब हामी अर्को क्लासमा आउँछौँ भने 5 अध्यायलाई र 6 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको समयको निम्ति। जे जति कुराहरू हामीले अध्ययन गऱ्यौँ प्रभु, यो कुराहरूलाई हामीले बुझ्न सकौँ। प्रभु तपाईँले बुझाइदिनुहोस् भन्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।